ला म त सुरु।
नमस्ते, मेरो नाम है पार्वती राई, धरान 13बाट आएको। हिजो फेसबुक यसरी चलाउँदै थिएँ, चलाउँदै चलाउँदै जाँदाखेरि एउटा फ्रन्ट पेजमा अशक्त असाहय भनेर मैले सुनेको थिएँ। अनि खोलेर हेरेको धेरै नै दुःख पाउनु भएको रहेछ। अब सुनसरीभरिमा, अब म पनि सुनसरीकै हो, सुन्दाखेरि माया लाग्यो, दया लाग्यो। खानु नपाउनु, बस्नु ओढ्नु ओछ्याउनेको समस्या भनेपछि अब मलाई साह्रो नराम्रो लाग्यो। सही सत्य सबै पनि पत्रिकामा राम्रो लेखेको हुँदैन होइन। अनि अब के सही सत्य हो होइन भनेर थाहा पाउनुको लागि नहडा भन्ने ठाउँ पनि मलाई थाहा थिएन, त्यो पनि बुझ्दै बुझ्दै आएको रहेछ र मैले उहाँहरूलाई पनि भेटाएँ होइन। उहाँहरूको अब जति मैले नेटमा पढेको त्योभन्दा ज्यादै समस्या देखेँ। उहाँ त त्यसै पनि त बोल्ने, उहाँहरूको घाँटी सम्बन्धी समस्या रहेछ, उहाँ पनि बोल्नु सक्नुहुन्न, उहाँको श्रीमती पनि बोल्नु सक्नुहुन्न, छोरी छ है एउटा, उहाँ उसको पनि अब अलिक वंशानुगुण भएर होला अलिक प्रब्लम छ, अलिकति झट्टपट्ट मान्छेहरूसँग बोल्नु सक्दैन रहेछ। मैले घुलमिल हुन खोजेको तर ढिलो बोल्ने, अलिकति समस्यै छ। अनि जुन उहाँको भन्नुभएको थियो यो घर बस्नुभएको घर, यो घर पनि आफ्नो होइन रहेछ। अब यो घर पनि चाँडै भत्काउँदो रहेछ। अनि उहाँहरूको जग्गा जमिन केही छैन। जुन नेटमा भनेको थियो एक हल गोरु भनेको, त्यो हल गोरु पनि मरेर बेचेर एउटा सानो किन्नुभएको रहेछ। अनि उहाँहरूको अहिले समस्या हेल्थमा ज्यादै समस्या रहेछ। उहाँलाई पाइल्स भएको रहेछ, एकचोटि अपरेसन पनि भइसकेको रहेछ। त्यसले गर्दाखेरि कामहरू केही गर्नु सक्नुहुन्न रहेछ। र उहाँहरूको श्रीमती हुनुहुन्छ, उहाँको पनि त भित्र एकदम धेरै ग्यास्ट्रिक भएर, ग्यास्ट्रिक ज्यादा भित्रभित्र आन्द्रामा समस्या भएर उहाँ पनि केही गर्नु सक्नुहुन्न। उहाँ त झन् केही गर्नै सक्नुहुन्न रहेछ। जुन छोरी छ उसलाई पनि समस्या धेरै छ। अस्ति पनि इमर्जेन्सीमा लगेको रहेछ। गाउँहरूको गाउँलेहरूले सबै छरछिमेकीहरूले मिलेर सहयोग गर्नुभएको रहेछ उपचारका लागि होइन। उसको पनि पढ्ने इच्छा ठुलो रहेछ, तर पढाइ अब पैसाले गर्दाखेरि चाहिँ सफल भएको छैन होइन। मैले टाढाबाट सुने, अब आफ्नै पैसा, अब म पनि त होइन, म पनि एउटा स्टुडेन्ट हो, आफ्नै पैसाले लिएर यति सहयोग चाहिँ गरेको छु होइन। अनि अब जहाँ हुनुहुन्छ देश विदेशमा हुनेहरू जति सक्नुहुन्छ होइन, अब 2-3 दिनको नखाइ भए पनि अलिकति दिँदा हुन्छ। कसैको घर हुन्छ, कसैको घर राम्रो हुन्छ भने सहयोग गर्नु। उहाँहरू हुनुहुन्छ हेर्नु, यो घर पनि भत्काउँदैछ, सहयोग गर्नु होला। मलाई त सुनेर एकदम माया लागेर आएको। अब पालो तपाईँहरूको सहयोग गर्ने है, जहाँ हुनुहुन्छ सहयोग गर्नु होला। अब कसैलाई घर त बनाइदिनु सकिँदैन होला, तर थोरै थोरै गरेर कसैको घर बन्छ भने प्लिज सहयोग गर्नु होला।